अब नभत्काए त बन्छ कहाँ बन्छ त सर, भत्काएर त बनाउने हो।
भगवान्ले पठाउनु भयो क्या उहाँलाई?
होइन, भगवान्ले पठा भन्नुपर्छ। उहाँ जस्तो व्यक्ति दुई चारजना अरू भयो भने त यो पुरै यो देशै बन्थ्यो होला।
बालेन आएपछि अलिकति काम देखियो क्या सर, हामीले देखेको हो, देखियो भनौँ न।
काम देखेकै हो,
खोला किनार बस्ने साध्यै हुन्थेन, गर्मी आएपछि पुरा माखा भन्केर फोगर गरेर हुन्थ्यो भने अहिले राम्रो छ, अब हुन्छ।
त अहिले चाहिँ यो काठमाडौँको मुहारै फेरिदिनु भयो उहाँले, बनाएरै देखाइदिनु भयो।
बनाएर देखाइदिनु भयो त। यहाँ
हेर्दा होइन होला भने हो रहेछ त, भइसक्यो त, त्यत्रो काम भइसक्यो दुईपट्टि।
अब ढलहरू दाहिनेमा आएपछि बिचमा खोलो भएपछि हामीलाई कुनै रोग ब्याध, कुनै झाडा पखाला, कुनै डेङ्गु पनि लाग्दैन।
न्याय विरोध गरेका छन्, काम गर्न ला त्यहीँ गएका छन्, हरेक गरेका छन्, रोकेका छन्, तैपनि उहाँ नडराइकन यो काठमाडौँलाई नयाँ नेपाल चाहिँ बनाइदिनु भयो।
मान्छे खाने खोला भन्छ नि यो,
मान्छे त खोला त अब यो पहिला त चिप्लेर एउटा बच्चा पोहोरै परार त मऱ्यो होइन, त्यति बेला ढक्कनले निकालिदिए भए सायद बच्थ्यो कि भन्ने त्यो थियो।
त्यो व्यक्ति त यस्तो जन्मनु, उहाँलाई के को न केही पैसा कमाउने उद्देश्य रहेछ न केही रहेछ। उहाँको उद्देश्य त देश बनाउने मात्रै रहेछ नि। एकजना जो ठिक रहेछ बालेन मात्रै ठिक रहेछन् हाम्रो लागि चाहिँ।
पक्का हो?
पक्का बालेन जस्तो त अरू पार्टी कुनै पनि ठिक छैन।
कति
पर्दैन। बालेन किन डराउने, बालेनले नराम्रो काम गरेर चोराइ फटाइ गरेर खा भएको उहाँलाई डर हुने गर्ने होइन। उहाँले त देशको सेवा गर्छु, म राम्रो गर्छु, काठमाडौँको चाहिँ हराभरा बनाउँछु, काठमाडौँ भेलीका जनतालाई राम्रोसँग राख्छु भन्ने मान्छेलाई सर हामीले त्यसलाई त सलोट नगर्ने, पक्कै त सलोट गर्नु पऱ्यो नि। नमस्कार हजुर, जोजोलपा, मेरो शुभ नाम रेशमबहादुर थापा।
हजुर परिचय गराइदिनुहोस्। हजुर अहिले यहाँ दुईवटा डोजर चलिरहेछ वारिपारी, यो चाहिँ ढल राख्न खोजेर के भइरहेछ यहाँ?
हजुर, अहिले चाहिँ यो महानगरको चाहिँ नेतृत्वमा चाहिँ भइरहेको चाहिँ अब यो फोहोरको जति जति चाहिँ यो खोलामा चाहिँ दुर्व्यसन छ त्यसलाई हटाउनको लागि चाहिँ दुईपट्टि चाहिँ ढल हालेर यो राम्रो धेरै सराहनीय काम भइरहेको छ सर।
हजुर अनि बालेनले त खालि भत्काउँछ मात्र बनाउँदैन भनेर भन्नुहुन्थ्यो, यहाँ त बनाउनु थालेछ त
होइन, अब नभत्काए त बन्छ कहाँ बन्छ त सर, भत्काएर त बनाउने हो, भत्काएर बनाउने हो, नभत्काए त बन्दैन, भत्काएर बनाउने हो, हुँदैछ, हुन्छ।
होइन? अहिले ढल वारिपारी राखिँदैछ, अब के हुन्छ यहाँ? ढल वारिपारीबाट जान्छ कि खोला बिचैबाट जान्छ
अब खोला बिचको जान्छ हाम्रो भनाइअनुसारको ढलहरू चाहिँ अब खोलामा हाल्न पाइन्छ, जसी पहिला अहिले हालेको छ भने अब हाल्न पाइँदैन। अब ढलहरू दाहिनेमा आएपछि बिचमा खोलो भएपछि हामीलाई कुनै रोग ब्याध, कुनै झाडा पखाला, कुनै डेङ्गु पनि लाग्दैन।
है? भनेपछि जनताको मेयर हुन् कि क्या बालेन शाह? जनताको लागि काम गर्नु।
100% जनताको मेयर हो नि सर, जनताले जिताएर ल्याएको मेयर हो।
हजुर 30-32 वर्षसम्म नेताहरूले शासन गरे, भाषण गरे होइन, भाषण मात्रै गरे, शासन गर्न जानेन, जनतालाई लुटे चुसे, अहिले काम गरेन, अहिले बालेन आएपछि मात्रै काम हुनु यो जस्तो देख्यो, के हो खास?
अब त्यो त अब के भन्ने सर, अब नेताहरूले पनि गर्नु होला यसमा गर्न त होइन, उहाँले नै आफूले गर्नु होला। अब बालेन आएपछि अलिकति काम देखियो क्या सर, हामीले देखेको हो, देखियो भनौँ न।
काम देखेकै हो?
अब कहीँ अब काम कहीँ अब विकासबाट विनाश त अलिअलि त हुन्छ नै होइन, त्यो भयो भने हामी रुन भएन।
हो हो।
अझ काम चाहिँ अलिकति देखेकै हो।
अनि अहिले त रुवाबासी छ त नेताहरूको उहरूको त।
त्यो उहाँहरूको ठाउँ छ, हामीले बोल्न मिल्दैन है सर, त्यो हामी बोल्न मिल्दैन, त्यो हामी त्यो बाहिरको मान्छे हो, हामी त्यो नेताहरूको पक्षमा त्यो राजनीतिपट्टि नजाउँ, हामी त्यो छैन, हामी स्वतन्त्र मान्छे हो, हामीलाई चाहिँ राजनीति मान्छे पनि चाहिन्छ, सबै चाहिन्छ, उहाँहरूको ठाउँमा चाहिँ त्यो हामी बोल्न मिल्दैन हो।
हो होइन, खास त पार्टीको मान्छे हो कि स्वतन्त्र हो?
हामी म बोल्छु होइन, म पार्टी कुनै पार्टीको होइन, म स्वतन्त्र एकदम आफ्नो निष्पक्ष अनि बोल्न अधिकार हो।
अनि तपाईँको अधिकार हो नि त बोल्न पाउने, राम्रोलाई राम्रो, हाम्रोलाई हाम्रो भन्नु पर्यो
म त्यस होइन त्यसमा नजाऊँ। अब पार्टीहरूको मान्छे पनि अब काङ्ग्रेसले चाहिँ एमालेलाई, एमाले काङ्ग्रेसलाई, माओवादीहरूलाई चाहिँ उहाँहरूले पनि कसैलाई चाहिँ गाली नगर्नुन्, सबै एमाले काङ्ग्रेस एमाले फोरम जति पनि पार्टीहरू हुन्छ सब मिलेर चाहिँ यो काम गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो सर।
होइन? मिलेर त देश लुट्ने मात्रै काम गरे, विकास गर्ने त कहाँ गरे त? अहिले सबै फोहोरमा परिसके।
खै त्यो उहाँहरूले जान्नु होला सर, त्यो चाहिँ
कस्ता बाघ बनाउँदाहरू फोहोर परिसक्यो अहिले, देख्नु भएन होइन?
परिसक्यो, त्यो त परिसक्यो होइन।
त्यसो भने अब बालेन शाहको काम कारबाही कस्तो छ?
अब बालेन सरको काम त हामीलाई त एकदम राम्रो लागिरहेको छ सर, हामीलाई काम राम्रो लागिरहेको छ अहिले चाहिँ, किनभने खोला किनार बस्ने साध्यै हुन्थेन, गर्मी आएपछि पुरा माखा भन्केर फोगर गरेर हुन्थ्यो भने अहिले राम्रो छ, अब हुन्छ, अब अहिले झट्टै त अब हुँदैछ होइन, हुन्छ क्या, यो हुन्छ भन्ने हामीलाई चाहिँ विश्वास छ, ढुक्क भएर विश्वास हुन्छ सर, हुन्छ।
ढुक्क भयो हुन्छ तपाईँ ढुक्क? यो त मान्छे खाने खोला भन्छ नि यो,
मान्छे त खोला त अब यो पहिला त चिप्लेर एउटा बच्चा पोहोरै परार त मऱ्यो होइन, त्यति बेला ढक्कनले निकालिदिए भए सायद बच्थ्यो कि भन्ने त्यो थियो। अब त्यो बच्चा त मरेको हो सर। अब त्यस्तो चाहिँ अब त्यस्तो अब आउँदैन त्यस्तो, किन दुईपट्टि ढल भएपछि त्यस्तो हुँदैन क्या। अब त्यो यो न्युरो गनाउने भएर जान्छ, राम्रो हुन्छ एकदम, अब राम्रो हुन्छ यो 100%।
राम्रो हुन्छ। बालेन शाहलाई केही सल्लाह सुझाव केही छ त?
बालेन सरलाई चाहिँ उहाँहरूको चाहिँ हामी उहाँको पछि हामी छौँ होइन, सबै युवकहरू सबैहरू डराउनु पर्ने आवश्यकता छैन। उहाँहरूले चाहिँ अब जति कसरी हुन्छ अब त अध्ययन गरेर योभन्दा राम्रो गरिदिएर चाहिँ साथ सपोर्टमा सब जनता छन् भन्न चाहन्छु म।
होइन, आज नेताहरूले त थुन्ने भन्छन् रे त यिनीहरूले।
अब कता त नि होइन, काम गर्ने मान्छेले थुन्छन् भने त मैले भन्नु केही पनि छैन। काम गर्ने व्यक्तिलाई राम्रो गर्छु गर्छु भन्ने मान्छेलाई थुन्छु भन्ने मान्छे त्यो उहाँहरूको कुरो हो, त्यो हाम्रो कुरो होइन, त्यो हामी बोल्ने ठाउँ पनि छैन।
अब राम्रो काम गर्छु भन्नेलाई चाहिँ विकास हजुरले विकास गर्नुहुन्छ नि, मैले तपाईँले थुन्नु भनेको त मेरो म बेकुफी होइन।
होइन, अहिले सरकारले त्यो भने कुलमानले राम्रो काम गरेर उसलाई हटाउने लात हान्ने
अब कुलमानले हेर्नु त 18 घन्टासम्म त्यो डोलसँग गरेर उहाँले चाहिँ निर्माण गराएर दुनियाँलाई बत्ती बनाइदिनु भएको छ, उहाँलाई हटाउँछु भन्नु त उहाँहरूको कुरो हो, त्यो हाम्रो कुरो होइन है। म केही भन्न चाहन्न त्यसमा चाहिँ।
होइन, त्यसो हिसाब किताब त जनताले लिनु पऱ्यो त 84मा।
लिन त्यो जनताले लिएला नि, त्यो आफ्नै ठाउँ छ, लिन्छन्। अब तर कुलमान सर पनि राम्रो मान्छे हो, जस्तो बालेन सरले आएर काम देखाइदिनु भयो भने उहाँको खुट्टो तान्नु भनेको बेकार हो क्या। काम गर्नेले उहाँले काम गरेर चाहिँ बिचैमा छोड्नुभयो भने त्यो जनताले चाहिँ मूल्याङ्कन गर्ने कुरो हो। अहिले काम गर्न दिन त पऱ्यो नि त, काम गरेर सकिसकेपछि उहाँको काम कस्तो हुन्छ त्यो काम हामीले हेर्न पऱ्यो। त्यो काम भएन भने फेरि बल्लको बालेन सरलाई चाहिँ हामीले चाहिँ यस्तो भएन सर भन्ने हो कि। अहिले त उनलाई काम गर्ने ठाउँ त म गर्छु भन्ने मान्छेलाई चाहिँ खुट्टा तान्ने कुरो त हुँदैन नि।
होइन, उनलाई साथ सहयोग गर्नुपर्ने, आशीर्वाद दिनुपर्ने ठाउँमा उल्टो खुट्टा तान्ने थुन्ने काम गरेन भन्ने
हुँदैन हुँदैन हुँदैन, खुट्टा तान्ने कुरो हुँदैन सर। तान्नेले तान्ला, एउटा आफ्नै दाजुभाइमा त अब अंश लिँदाखेरि खुट्टा तान्ने गर्नुहुन्छ भने त्यसमा त हुन्छ, त्यो डराउनु पर्ने कुरो छैन। उहाँले साथ सपोर्टको लागि सबैजना छन्, जनता छन्, बुझेका छन्। अब साथ सब विद्यार्थी र बच्चाहरूलेदेखि लिएर हजुरको युवक सङ्घले, हामी जस्ता युवकले सबले बुझ्छन् कुरो सर, बुझेका छन्, बुझ्छन् यो कुरो।
भने बालेन डराउनु पर्दैन।
पर्दैन बालेन किन डराउने? बालेनले नराम्रो काम गरेर चोराइ फटाइ गरेर खा भएको उहाँलाई डर हुने गर्ने होइन। उहाँले त देशको सेवा गर्छु, म राम्रो गर्छु, काठमाडौँको चाहिँ हराभरा बनाउँछु, अब त दुर्गन्धीलाई चाहिँ फैलिएको छ भने उहाँलाई सफा बनाएर काठमाडौँ भेलीका जनतालाई राम्रोसँग राख्छु भन्ने मान्छेलाई सर हामीले त्यसलाई त सलोट नगर्ने, बगै त सलोट गर्नु पऱ्यो नि। अब चाहिँ अब कोही कोहीले एउटा दुईवटाले चाहिँ मन नपरेर चाहिँ अब चाहिँ यो फलानु ढिस्काने त हाम्रै गाउँमा अब भनौँ हजुर, हाम्रो गाउँमा पनि एउटा नेताले एउटा नेताको काम गर्यो नि उसलाई नराम्रो भन्छ नि, त्यस्तै हो, केही फरक पर्दैन। उहाँ चाहिँ अगाडि बढ्नै पर्छ। साफ साफ सपोर्ट त 14 25 78 अहिलेको नयाँ के के थपेर सब केटाहरूले चाहिँ साथ दिन्छन्, यो 100% छ।
3 करोड नेपाली जनता साथमा हो।
दिन्छन् दिन्छन् 100% दिन्छन् क्या, बिस्तारै दिन्छन् भने।
हजुरको परिचय गराइदिनुहोस् न।
नमस्ते हजुर, मेरो चाहिँ अब यहीँ नजिकै हो घर।
हजुर।
मेरो नाम विष्णु गिरी हो। म यहाँ बसेको 30 वर्ष भयो अहिले, घर बनाएर बसेको। यो काठमाडौँको चाहिँ धेरै हेरियो, 30 वर्षको अन्तरालमा धेरै नेताहरू आउने जाने सबै भए। अनि यो बालेन भन्ने चाहिँ कताबाट कसरी यो चुनावमा हामीले पत्याएको थिएन, यो केटोले चुनाव जित्दैन जस्तो लागेको थियो, आखिर चुनाव जित्नुभयो। काम त के होला र, त्यो पहिलेको मेयरहरू जस्तो होला जस्तो लाग्थ्यो, तर होइन रहेछ। यो कहाँबाट जस्तो एकजना व्यक्ति आउनुभयो। यो काठमाडौँ त हेरौँ, यहाँभन्दा अगाडि कति मेयर आए आए गए, कसैले केही गरे होइन। अब धेरै अरूको नाम नल्याउँ, काम अब अरूले भन्छन्, तर अहिले चाहिँ यो काठमाडौँको मुहारै फेरिदिनु भयो उहाँले।
होइन, भगवान्ले पठाउनु भयो क्या उहाँलाई?
होइन, भगवान्ले पठा भन्नुपर्छ। उहाँ जस्तो व्यक्ति दुई चारजना अरू भयो भने त यो पुरै यो देशै बन्थ्यो होला है। उहाँ एकजनाले नै अब आएर यो काठमाडौँ कति विरोध गरे उहाँको लागि, दुनियाँ विरोध गरेका छन्, काम गर्न ला त्यहीँ गएका छन्, हरेक गरेका छन्, रोकेका छन्, तैपनि उहाँ नडराइकन यो काठमाडौँलाई नयाँ नेपाल चाहिँ बनाइदिनु भयो। मलाई धन्यवाद छ, उहाँको कार्यकाल सफल होस्, हाम्रो आशीर्वाद छ होइन।
अहिले यो दुईवटा डोजर चलिरहेछ, हेमपाइपहरू खोलामा झारिरहेको छ, के हुन लाग्यो अब यहाँ खास बुवा यो
हजुर, यो पहिला यो खोलो छोपिएको थियो, सिलाब हालेको थियो, यो स्थानीयहरू मिलेर आफू आफूले पैसा उठाएर। अनि एक किसिमले त हाम्रो लागि त ठिकै भयो नै, अब गनाएन जस्तो लाग्थ्यो, तर होइन रहेछ यो। अब यो गर्न नहुँदो रहेछ। खोलालाई, यो खोलालाई छोप्दाखेरिमा चाहिँ अब यो खोलो आफ्नो ठाउँबाट जान नपाउँदो रहेछ।
किन नहुँदो रहेछ बुवा यो?
एकजना मान्छे माथिबाट बग्यो, मान्छे एकजना केटा बग्यो, मान्छे बग्यो बग्यो भने सिलाबले छोपिएको छ, त्यो निकाल्न सक्ने कुनै आधार भएन।
ए मान्छे पनि खायो खोलाले?
अनि यो सिलाबभन्दा तलबाट मान्छेहरू 4-5 दिन लाएर धेरै तल पुगेर मान्छे भेट्यो। सायद यो सिलाब नहाले भए मान्छे बग्यो भन्दै आउँदाखेरि कोही न कोही त्यहाँ फलालेर पनि त्यसलाई बचाउँथे होला। यो सिलाबले गर्दामा त्यो नहुँदो रहेछ भन्ने जस्तो हामीलाई पनि लाग्यो। खोलिदिनु भयो, यो केही पनि हुँदैन, यो खोले बेकारमा जस्तो लागेको थियो। तर अहिले चाहिँ काम भयो भयो, उताबाट ढल हाल्दै ल्यायो। अब यो दुवैपट्टि ढल हाल्ने रहेछ हामीले बुझेअनुसार, यो दायाँ बायाँ नै ढल हाल्ने रहेछ। यहाँ समस्या चाहिँ हजुर अलि माथि गएपछि यो सुकुम्बासी बस्तीहरू टन्न घरहरू छन्, खोलाको नजिकैबाट घर उठाइएको छ। अब यो घर नभत्काइकन त ढलै अहिले ढल राख्नै मिल्दैन। अब यहाँ त्यहाँ के हुने होला, अब हामी चाहिँ त्यसबाट के हुन्छ होला, यहाँ घर भत्काउने होला कि अर्थात् न यो त्यहाँबाट काम रोकिने होला कि, त्यहाँका मान्छेहरूले के गर्लान् के भन्लान्। अब घरै भत्काउने कुरो त अब ठुलो कुरा हो, त्यो चाहिँ हामीलाई एकदम पिर लागिरहेछ। अब अवरोध नभइकन यो काम माथिसम्म गइदिए हुन्थ्यो, तर यो घर भत्काउने बेलामा चाहिँ यहाँ के हुन्छ होला, हुन त उहाँ
होइन, अब यहाँ तपाईँहरूले भत्काएर छोडेपछि माथि पनि भत्काउनु सबैलाई सम्मान त हुनु पऱ्यो नि त।
हुनु परिहाल्यो नि, यहाँ चाहिँ भत्काउने उहाँ नभत्काउने त हुँदैन।
तर खोलामाथि जस्तो यहाँ राम्रो काम भइराख्दाखेरि खोलामाथि घर बनाएर खोलामाथि घर छ, हामीलाई के को डर छ भन्नेहरूको चाहिँ नि रुवाबासी छ भन्ने कुराहरू के हो?
हुन त त्यो त हुनै हो नि हेर्नु। अब त्यो पहिला कसरी जानी नजानी घर बनाए, अब बसिरहेको घर भत्काउँदाखेरिमा मान्छेहरूलाई अलिकति दुःख लाग्ने कुरा स्वाभाविक हो। बसिरहेको घर भत्काउँदाखेरि दुःख लाग्छ।
तर उहाँहरूले नजानेर नबुझेरै बनाएको होला, नत्र खोलामा कुनै दिन एक दिन न एक दिन यो खोलो यस्तो हुन्छ भन्ने सोच्नु पर्थ्यो। खोलालाई अलिकति ठाउँ छोडेर बस्नु भयो भए अहिले यो आपत पर्दैन थियो होला। अब यस्तो खाले के गर्नुहुन्छ उहाँहरूको, अब नभत्काए भने त विकल्प केही पनि छैन। उहाँहरूलाई अन्यत्र कतै ठाउँ दिने होला कि के होला, छानबिन हुने होला। कति भन्छन् यहाँ गफ गर्दा ए यिनीहरू त यो सुकुम्बासीभन्दा हुकुमबासी चाहिँ बढी छन् भन्ने कुराहरू गर्छन् यहाँ मान्छेहरू। अन्त अन्त घर छ, आफ्नो घर भाडामा लाउने, यहाँ बस्ने पनि भन्छन्। त्यो चाहिँ अब सरकारले छानबिन गर्ने होला, कसको छ छैन होइन। नहुनेलाई त केही व्यवस्था त हुनै पर्यो। सुकुम्बासी भइसकेपछि त तिनीहरूको पनि बस्न त पर्यो नि, बाँच्ने आधार त चाहियो। त्यसको लागि सरकारले के गर्ने होला।
अब यो मान्छे बगाउने खोला, मान्छे खाने खोला, यो खोलिसकेपछि यसपालि डुबायो कि डुबाएन बुवा?
यसपालि डुबाएन, यसपालि कहीँ केही पनि भएन। अनि यो खुल्ला थियो, अनि फेरि यहाँ जनताहरूले यहाँ कराएर अलिकति सुरक्षा अस्थायी रूपमै भने पनि यति जाली पनि राखिदियो। यसले गर्दा पनि धेरै सुरक्षा भयो। यहाँ यो छेउमा खोलामा जान पाएन मान्छेहरू है। अहिले गरिसकेका काम धेरै राम्रो छ, धेरै राम्रो छ यस्तो काम त। अब यो खोलो हामीले हेर्दा अन्त हामी त्यति नगए पनि हाम्रै अगाडि अब दुईपट्टि ढल राखेर यहाँ करिडोर भयो भने त यहाँभन्दा स्वर्ग त के हुनु छ र? यो कसैले सोच्दै नसोचेको यो होला भने सोचे, हामीले सोचेको थिएन। यो भत्काएको यति नै होला जस्तो लाग्थ्यो। अब यहाँ ढल
होइन, धेरैले भत्काउँछ मात्र बनाउनु जानेन भन्यो, अहिले त बनाएर देखाइदिनु भयो त्यसले।
बनाएरै देखाइदिनु भयो। हेर्दा होइन होला भने हो रहेछ त, भइसक्यो त, त्यत्रो काम भइसक्यो, दुईपट्टि देख्नुभयो भइसक्यो।
हो हो, विश्वास लाग्यो।
अनि विश्वास लाग्यो हामीलाई, धन्यवाद। यस्तो व्यक्ति त यस्तो जन्मनु, उहाँलाई के को न केही पैसा कमाउने उद्देश्य रहेछ न केही रहेछ। उहाँको उद्देश्य त देश बनाउने मात्रै रहेछ नि। देखियो नि, बुझियो नि होइन। हो, उहाँलाई धन्यवाद छ। अब यो अहिलेमा ए अरू नेताको कुरा हो, अब देशै बेचेछन् त नि, यो देशै कति बेचेछन्, नदी नाला सबै बेचेछन्, कारखाना उद्योगहरू सबै बेचेछन्।
होइन, अरू नेताहरू त पैसा भनेपछि आमा नै बेचिदिन्छन्, देशै बेचिदिन्छ भन्छन्।
अब यहाँ अहिले पो थाहा हुँदै आयो, न्युजहरूमा हुँदै गयो होइन। अब कसलाई राम्रो भन्ने, राम्रो त कोही पनि छैन। अब राम्रो भन्ने व्यक्ति नै अहिले अब यस्तो भइरहेछ है, के भन्ने, को कुन पार्टी राम्रो भन्ने। पार्टीको त कुरै नगरौँ, कुनै पार्टी पनि ठिक रहेनछ। एकजना जो ठिक रहेछ बालेन मात्रै ठिक रहेछन् हाम्रो लागि चाहिँ।
पक्का हो?
बालेन जस्तो त अरू पार्टी कुनै पनि ठिक छैन।
कति वर्ष उमेर पुग्नुभयो?
म त अहिले 72 वर्ष बाबु, कोही अहिले देखेकै छैन, इतिहासमै छैन।
अब 72 वर्षमा बालेन जस्तो कोही देख्नु भएको छैन माथि, इतिहासमै छैन।
सत्य कुरा गर्दैछु म, कसैको पक्ष लाग्ने कुरो पनि होइन, हामीले देखेको कुरा भन्ने हो उहाँले गरेको। तर अहिले मात्रै गरेर उहाँले सक्नुहुन्न, यो त खतमै भएको काठमाडौँ हो। अर्कोचोटि पनि उहाँ फेरि आउनुभयो भने अनि यो काठमाडौँको चाहिँ कुरै न, यो त सुन्दर सहरै भन्छ, सुन्दर सहरै। अहिले धेरै काम भयो, अब 2 वर्ष बाँकी छ, 2 वर्षमा सायद जम्मै पुरा नहोला,